10 वर्ष लगाएर बनाएको आफ्नो फलोवर्स, कन्टेन्ट, क्लाइन्ट सबै गयो। मेटाले झ्याप्पै एकाउन्ट नै डिलिट गरिदियो। कति पटक अपिल गर्दा पनि फिर्तै दिएन। यो स्टोरी चाहिँ जेसिका जेलिक भन्ने न्युजिल्यान्डको फाङ्गाराईको एउटा वेडिङ फोटोग्राफर अथवा फ्यामिली फोटोग्राफरको चाहिँ कहानी हो। चाइल्ड एक्सप्लोइटेसनको चाहिँ क्लेम गरेर अकाउन्टै अब उडाइदियो फेसबुकले। र धेरै क्रिएटिभ र स्मल बिजनेसेसहरूको कथा पनि यस्तो छ। अब मेटा जस्तो कम्पनीले चाहिँ आफ्नो कन्टेन्ट क्रिएसनको मोडरेसन गर्नलाई एआई पनि युज गर्छ होइन, ह्युमन र एआईको मिक्स युज गर्छ। के भन्ने होइन, अब एआई पनि त्यति स्मार्ट भइसकेको छैन जसले चाहिँ वेडिङमा चाहिँ फ्यामिली फोटोसँग भएको बच्चाहरू र अर्कै इन्टेन्सनले चाहिँ खिचिएको बच्चाको फोटोहरू छुट्याउन सक्ने भइसकेको छैन होइन कतिपय केसमा। त्यही भएर चाहिँ यस्तो केसहरू भएको हो। एउटा इम्पोर्टेन्ट म्यासेज चाहिँ के भयो भन्दाखेरि यदि तपाईँहरूको स्मल बिजनेसेसहरू चाहिँ कम्प्लिटली सोसियल मिडियामा डिपेन्ड छ भने चाहिँ कन्टेन्टहरू चाहिँ ब्याकअप राख्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। किनभने उसले जेसिकाले चाहिँ अहिले सबै फेरि जिरोबाट स्टार्ट गर्नु पऱ्यो अनि त्यत्रो लामो टाइमको चाहिँ मेहनत सबै गयो है त। अब कन्टेन्ट बनाउन कति गाह्रो छ होइन, तीमाथि जोगाउन पनि झन् गाह्रो हुने जस्तो भयो।